अहिले म तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 दुध्यानामा छु। आदरणीय बुवा तेजबहादुर डाँगी र आमा लक्ष्मी डाँगीको घरमा छु। तेजबहादुर डाँगी बुवा र आमा लक्ष्मी डाँगी र उहाँको यो परिवार एकदम दुःखमा छ अहिले। हामी सम्पूर्ण तुलसीपुरवासी, हामी सम्पूर्ण दङ्गाली, हामी सम्पूर्ण मानव जाति अहिले उहाँहरूको साथमा छौँ। किनभने हाम्रो संस्कार नै जति बेला दुःख पर्छ त्यति बेला हामी त्यो दुःखमा दुःख बाँड्दिन सक्नुपर्छ। यो परिवारको एउटा कलकलाउँदो खम्बा पूर्णबहादुर डाँगीको 37 वर्षको उमेरमा अमेरिका जाने क्रममा घानाको जंगलमा असामयिक निधन भयो। उच्च रक्तचापको कारणले स्ट्रोक भएर उहाँको अचानक मृत्युवरण गर्नु पर्यो र उहाँलाई आफूसँग भएको सम्पूर्ण सम्पत्ति करोडौं पैसा उहाँले लगानी गरेर भएको घर जग्गा सबै बेचेर उहाँ अमेरिका जाने सपना बोकेर जाँदै हुनुहुन्थ्यो। जो अहिले दाङका, रोल्पा रुकुमका र नेपालीका छोराछोरीहरू अमेरिका जाने सपनामा हिँडिरहँदा कति चिन्ता हुन्छ, उहाँलाई कति चिन्ता थियो होला। बाटोमा जाँदा जाँदै अमेरिकाले घोषणा गर्यो कि यसरी पछिल्लो बाटोमा आउँदा अब आउन नदिने भन्ने घोषणा गरेपछि सायद त्यो एउटा स्ट्रेस पनि हुन सक्छ। उहाँलाई त्यो स्ट्रेसको कारणले उहाँको उच्च रक्तचाप भयो र उहाँको दुःखद निधन भयो। 23 दिन लगाएर त्यो लासलाई उहाँहरूले यहाँ दाङ ल्याइ पुर्याउनु भयो। कति दुःख भयो होला, कति पैसा खर्च भयो होला त्यो लासलाई यहाँसम्म ल्याउन, र त्यो 23 दिनमा उहाँहरू कति पीडामा छटपट हुनुभयो होला, यो सबैले बुझ्न जरुरी छ। र म यही मार्फत सबै नेपाली युवाहरूलाई अनुरोध गर्न चाहन्छु, आफ्नै देशमा बस्नुहोस्, आफ्नै आमा बुवाको आशीर्वाद लिनुहोस्। ढिँडो रोटी सिलौटामा पिसेको अचार, त्यही जरुवाको पानी खान म हजुरहरू हामीलाई पनि लत बसिसकेको छ, त्यही आमाको आशीर्वाद लिनुहोस्, त्यही आमाले पकाएर खानुहोस्, थोरै खानुहोस्, तर आत्मसम्मानका साथ आफ्नै देशमा स्वाभिमान भएर बस्नुहोस्। अर्काको देशमा दास बन्न नजानुहोस्। र विदेशमा भएका युवाहरू पनि अब स्वदेश आउनुहोस्, यो देशलाई हामीले केही गर्नु छ। तपाईँ हामीहरू नै मिलेर यो देशलाई गराउने हो। जन्मेपछि मृत्यु हुनलाई मात्रै हामी जन्मे होइन, यो गर्नु छ र आजैका दिनमा हामीले गर्नु छ। यस्तो दुःख कसैको घरमा पनि नपरोस्। र यो दुःखमा हजुरहरूलाई पर्ने पीडा हामीले बोलेर त्यो कहिले पनि पूर्ति हुँदैन, किनभने यो दुःख मेरो परिवारमा पनि परेको छ। मेरो दाई पनि 30 वर्षको उमेरमा किरण खत्री मेरो बुवा आमाले गुमाउनु भएको छ र उहाँहरूलाई पनि जिन्दगीभर आफ्नो छोराको पूर्ति कहिले पनि हुने छैन। चाडबाड आउँछ, त्यही छोराको याद आउँछ, मम्मी ड्याडी रुने गर्नुहुन्छ। दसैँ तिहार आउँछ, मम्मी ड्याडी रुनुहुन्छ। छोरी छ, मेरो छोरी क्रिस्टिना जुन अहिले 25 वर्षको भइसकिन्, उनलाई आफ्नो पापालाई सम्झेर उनी जहिले पनि रुन्छिन्। जहिले पनि घरमा रमाइलो भयो, खुसियाली भयो, दुःख पर्यो भने सुख र दुःख दुवैमा हामीले हाम्रो दाईलाई सम्झिन्छौँ। त्यस्तै गरेर यो परिवारले पनि त्यो पीडा कहिल्यै पनि पूरणीय हुने छैन। मैले फिल गरेको, आफूले भोगेको कुरा हजुरहरूलाई सेयर गर्न चाहन्छु। मेरो दिदी पनि जापानमा हुनुहुन्छ, मेरो बहिनी अमेरिकामा छ। मलाई पनि अमेरिका जाने मन लाग्यो डिबी परेपछि। मैले बुवालाई यो प्रश्न गरेको थिएँ, बुवा म अमेरिका जाउँ त भनेर सोद्धा उहाँले होइन, त पनि अमेरिका गएस् भने हामी टुरो हुन्छौँ, त नजा, त यहीँ बस भन्नुभयो। र म 10औं वर्षदेखि एउटा सानो अस्पताल खोलेर अहिले दाङमा बसिरहेको छु। र म हजुरहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, यस्तो दुःख कसैको पनि घरमा नपरोस्, कहिले पनि नपरोस्। र हामी नेपालीहरू परिवारहरू सँगै बस्ने, स्वदेशमा आएर बस्ने, विदेशमा भएका दाजुभाइहरू पनि हजुरहरू फर्किनुहोस्, आफ्नै देशमा आउनुहोस्, के गर्नुहोस् यहीँ गरौँ, सबै बसौँ, सबै गरौँ, यो देशलाई हामीले नै गराउनु छ। नेपाल आमा त्यत्तिकै सुन्दर छिन्, यिनलाई जरुरी छ त सानो त्यो नथिया टिकुलीको जरुरी मात्रै छ। हामीले हाम्रो देशलाई नेपालै बनाउनु छ, हामीले हाम्रो देशलाई सिङ्गापुर अथवा स्विजरल्यान्ड बनाउनु छैन। यति भन्दै म हजुर सबैजनालाई अनुरोध गर्न चाहन्छु, हजुरहरूको दुःखमा अहिले हामी सबैजना हजुरको साथमा छौँ। हजुरको छोरा एउटा विद्यन, म हजुरको छोरा, आजबाट म हजुरको छोरा बने। हजुरहरूलाई जुनसुकै समस्या जे परे नि एउटा छोरालाई स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या भने मलाई सम्झिनु होला। र यति बेला बहिनी हुनुहुन्छ बुहारी, उहाँलाई एउटा आवाज सुनिरहनु भएको छ हजुरहरूले, यस्तो आवाज निक्लिरहेछ। हिजोदेखि बाबुलाई पनि त्यो आवाज आइरहेछ। यो एउटा एक्युट स्ट्रेस डिसअर्डर हो, यो एउटा मानसिक समस्या हो। जब मानिसलाई धेरै चिन्ता हुन्छ, उसलाई साँच्चीकै शारीरिक रूपमा बिरामी भएको जस्तो यो आवाज आइरहेछ। उहाँको गला बसिरहेछ, गलाबाट आवाज आइरहेछ, यस्तो आवाज आइरहेछ। एक्युट स्ट्रेस डिसअर्डर हो। मैले मेरो साथी डाक्टर अरविन्द भूषाल जो मानसिक रोग विशेषज्ञ हुनुहुन्छ, उहाँसँग पनि अहिले फोनमा परामर्श गरिसकेँ र उहाँले त्यो औषधि टिपाइदिनु भएको छ, बहिनीले त्यो औषधि दिनुहोला। र यस्तो अवस्थामा घर परिवारका सबै सदस्यहरू एक ठाउँमा बसेर उहाँलाई जति सक्यो धेरै समय दिनुहोला, उहाँलाई परामर्श गर्नुहोला। नानु तिम्रो बुवाआमा हामी यहीँ छौँ, चिन्ता नगर, तिम्रो श्रीमान नभए पनि हामी तिम्रो बुवाआमा यहीँ छौँ, म छोरा हुँ र यति बेला छोराको दायित्व पनि त्यत्तिकै महत्त्व छ। दाइ भाइको दायित्व उहाँनिर उहाँको भाइ पनि यहीँ हुनुहुन्छ, उहाँको दायित्व पनि त्यत्तिकै छ भाउजूलाई सम्झाउनको लागि। त्यही भएर सबै परिवारका सदस्यहरू इष्टमित्रहरू यति धेरै जम्मा हुनुभएको छ, सबैजनाले उहाँलाई काउन्सिलिङ गर्नुहोला। नानु तिमीलाई ठिक छ, चिन्ता नगर, यो धेरै सोचेर यस्तो भइरहेछ, त्यही भएर हजुरले चिन्ता नगर्नुहोला। र हजुरहरू सबैजनालाई हामी यो दुःखबाट चाँडीभन्दा चाँडै यो जुन शोक छ यसलाई शक्तिमा बदलेर हजुरहरूलाई यो परिवारलाई चाँडीभन्दा चाँडै शक्ति भगवानले प्रदान गर्नुहुनेछ। त्यो भाइको स्वर्गमा बास होस्, आत्माको चिर शान्तिको कामना हजुरहरू सबैजनालाई सम्भव छ हजुर है।
19 गतेदेखि 19 गते 20 गतेसम्म सम्पर्कविहीन भएछ छोरो। अनि त्यसपछि म 21 गते यहाँ घरबाट आएँ। अनि घरबाट आउँदाखेरि बुहारीलाई सोधेँ, छोरो सम्पर्कमा आएको छैन भन्ने कुरो गर्दाखेरि सम्पर्कमा आउनु भएको छैन, 2 दिन भयो भन्ने कुरो। र त्यसपछि त्यहाँको होटलमा त्यहाँ जो राखिएको थियो त्यो ठाउँमा सम्बन्धित मान्छे पुगे। अनि पुगिसकेपछि त्यहाँ होटलमा नभएको र अथवा होटलबाट के अरे अस्पतालमा उपचारको लागि त्यहाँ गएको भन्ने कुरो बुझियो, के अरे उनीबाट थाहा भयो। त्यसपछि अब 12 बजीसम्म उहाँ लगभग त्यही ठाउँमा अस्पतालमा भएको भन्ने थाहा भयो, त्यो कुरो त्यहाँबाट सुनियो उनीबाट। त्यसपछि बिहान 4 बजी उठ्दाखेरि पनि अब थाहा, अब त्यस्तो निश्चित थाहा भएन। अब त्यसै दिन लगभग 21 गते, 22 गते बिहान 7 बजे के अरे यो मृत्यु भयो भन्ने कुरो खबर आयो। अनि खबर आइसकेपछि हामी खोज तलास गऱ्यौँ। अब खोज तलास गर्ने क्रममा हामीले कहाँ सम्पर्क गर्ने, सम्पर्क गर्न सम्बन्धित निकाय पनि हामीलाई खोज्न गाह्रो भयो। अब त्यसै बेला हामीले सरसल्लाह गऱ्यौँ, अब एनआरएनएसँग सम्बन्ध राख्यौँ भने हामीलाई सजिलो हुन्छ कि भन्ने भयो। अब त्यसै सम्बन्ध राख्दाखेरि कोसँग सम्बन्ध राख्ने भन्ने कुरो गर्दाखेरि हामीले नेत्रबहादुर बुढाथोकीको छोरा शोभाकर बुढाथोकीसँग हामीले सम्बन्ध राख्यौँ।
हजुर, हाम्रो आदरणीय गुरु हुनुहुन्छ उहाँ, सिरगाउँ स्कुलमा हामी सानो सानो छँदा उहाँले हामीलाई शिक्षा दिनुभएको थियो र शोभाकर बुढाथोकी उहाँको छोरा हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अनि हजुर हो,
उहाँले यो परिवारको लागि जिन्दगीभर नबिर्सिने गुण लगाइदिनु भएको छ, त्यसको लागि आदरणीय दाई शोभाकर दाईलाई हृदयदेखि धन्यवाद दिन्छु।
अनि उहाँबाटै अब यो सबै सहयोग हामीले उहाँबाट पायौँ। र उहाँबाट पाउँदाखेरि पनि मेरो साथीभाइ एक मुकुन्दराज डाँगी पनि दुबईमा बस्नुहुन्छ, उहाँको पनि निकै ठुलो भूमिका छ। र त्यसपछि त्यहाँको गैर आवासीय नेपाली सङ्घको अध्यक्ष विकास सुवेदी र त्यसपछि त्यहाँको पूर्व अध्यक्ष हिक्मत कार्की र यहाँहरूको योगदानका कारण गर्दाखेरि हामीले यहाँसम्म लास ल्याउन सक्यौँ। र मेरो दाइको छोरा टोपेन्द्र डाँगी, यसको भूमिका पनि हामीहरूको निम्ति अतुलनीय छ। र यस्तै किसिमका सहयोगहरू यहाँहरूबाट हामीले पायौँ र हामी लगायत अन्यलाई पनि यस्ता पीडा भएको अवसरमा उहाँबाट यस्तै किसिमका सहयोगको हामीले आशा राख्दछौँ।
धन्यवाद छ र हजुरहरू सहयोगी हातहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ हजुर।